साथीहरू, आज मैले अगाडि जुन मेन्टल हेल्थको रिल बनाएको थिएँ नि, मानसिक स्वास्थ्यको, त्यसैको अलिकति केही कुराहरू म थप्छु ल, होइन। अब मैले फलो गर्ने कुराहरू चाहिँ भन्छु है तपाईँलाई, तपाईँहरूले पनि एकचोटि ट्राई गर्नु कस्तो हुन्छ भनेदेखि कस्तो हुन्छ भनेर होइन। जस्तै अब हाम्रो कोही पनि मान्छेमा तनाव नभएको अथवा समस्या नभएको कोही पनि मान्छे हुँदैन यो संसारमा, हुन्छन्, आफ्नै लेभलको तनाव हुन्छ, धेर थोर होला होइन। त्यो कारणले गर्दा म चाहिँ के गर्छु भने होइन, कुनै पनि अब मेरो मनमा कुरा खेल्छ अथवा कतिपय कुराहरू हामीले एक्सप्रेस गर्न सक्दैनौँ, सबैलाई भन्न नसक्ने पनि हुनसक्छ होइन। कतिपय कुरा तपाईँलाई चित्त बुझ्या हुँदैन, तर त्यो कुरा चाहिँ भन्न नमिल्ने पनि हुन्छ होइन। त्यस्तो बेलामा म चाहिँ के गर्छु भने नि, एकान्त ठाउँमा बस्छु नि, एकान्त ठाउँमा बसेर चाहिँ नि त्यो कुरा बोल्छु के, म बोल्छु होइन, अनि बोल्छु, अनि बोलेर आफूले त्यो कुरालाई सुनाउँछु कि एज if चाहिँ कोही चाहिँ मैले जो कोहीसँग मलाई भन्न मन छ अथवा कुनै कुरा मलाई चित्त बुझेको छैन, म भन्छु, म बोल्छु, त्यो एक्सप्रेस गर्छु। एक्सप्रेस गरेपछि त्यो कुरा मेरो कानले सुन्छ क्या होइन। अनि त्यो भएपछि तपाईँलाई एउटा मनको छुट्टै सन्चो हुन्छ, किन मैले भनेँ नि त्यो एक्सप्रेस गरेँ, मेरो मनमा जुन गाँठो पारेर मैले पोको पारेर राखेको थिएँ त्यो चाहिँ फुक्यो भन्ने हुन्छ क्या होइन। अनि म चाहिँ त्यस्तो गर्छु क्या, तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस् होइन, यो कुरा कतिको इफेक्टिभ हुन्छ। तपाईँले कसैलाई सुनाउन सक्नुहुन्न भने आफूलाई सुनाउनुहोस् क्या, आफूले सुन्नु, बोल्नुहोस् के, एकचोटि बोल्नुहोस्, एक्सप्रेस चाहिँ गर्नुहोस् के बोलेर, त्यसले धेरै नै रिलिभ हुन्छ। म चाहिँ प्र्याक्टिस गर्छु, एकचोटि हजुरहरूले पनि प्र्याक्टिस गर्नु होला, ट्राई गर्नु होला एकान्तमा बसेर होइन, डिस्टर्ब नहुने ठाउँमा बसेर कस्तो हुन्छ मसँग मेसेजमा सेयर गर्नुहोस् होला है। Thank you.